नमस्कार, लायन्स मिररमा स्वागत छ। म मनोकृष्ण श्रेष्ठ। कार्यक्रममा हामी लायन्स क्लबले गरिरहेका कामबारे तपाईहरूलाई जानकारी दिनेछौँ। लायन्स क्लब निस्वार्थ भावले समाजसेवा गर्ने एक अन्तर्राष्ट्रिय सामाजिक संस्था हो। मानवीय सेवालाई केन्द्रमा राख्दै we serve अर्थात् हामी सेवा गर्छौँ भन्ने नारा दिएको यस अन्तर्राष्ट्रिय सामाजिक संस्थाको केन्द्रीय कार्यालय अमेरिकामा छ। 200 भन्दा बढी देशहरूमा फैलिएर रहेको अन्तर्राष्ट्रिय लायन्स क्लब अन्तर्गत 49,000 भन्दा बढी क्लब र करिब 14 लाख सदस्यहरू रहेका छन्। राजनीतिक, धार्मिक तथा जातीय वा वर्गीय भेदभावभन्दा माथि रहेर सामाजिक सेवा गर्ने विश्वको सबैभन्दा ठूलो र व्यवस्थित संस्थाका रूपमा परिचित लायन्स क्लबको स्थापना सन् 1917 जुन 7 मा मेल्भिन जोन्सले गरेका हुन्। यस संस्थाको सदस्य बन्न क्लबका नियमहरूको पालना गर्दै सामाजिक कार्यमा सहभागिता जनाउने प्रतिबद्धतासहित वार्षिक शुल्क तिर्नुपर्छ। नेपालमा सन् 1971 मा लायन्स क्लब अफ विराटनगरको स्थापनाबाट सुरु भएको लायन्स क्लब गठनको प्रक्रिया अहिलेसम्म पनि जारी छ। नेपालमा अहिलेसम्म 2084 लायन्स क्लबहरू छन् भने 45,926 लायन्स सदस्यहरू रहेका छन्। लायन्स क्लबहरूले प्राकृतिक विपत्तिका बेलादेखि समस्या परेका अनाथहरूलाई सहयोग समेत गर्ने गरेका छन्। नेपालमा क्रियाशील लायन्स क्लबहरूले बाढी पहिरो जस्ता विपदका बेला अत्यावश्यक खाद्यान्नदेखि राहत सामग्री सहयोग गर्नेदेखि रक्तदान कार्यक्रम समेत सञ्चालन गर्ने गरेका छन्। त्यसबाहेक निशुल्क आँखा उपचार, मधुमेह परीक्षणदेखि अनाथ आश्रमहरूमा खाद्यान्न सहयोग समेत लायन्स क्लबहरूले गर्ने गरेका छन्। गरिब असहायहरू, बालबालिकाहरूलाई शैक्षिक सामग्री सहयोगदेखि नदी सरसफाइका कार्यक्रम समेत नेपालका क्रियाशील लायन्स क्लबहरूले स्वयंसेवी रूपमा गरेका छन्। दर्शकहरू, हामी कार्यक्रम लायन्स मिररमा लायन्स क्लबका विभिन्न गतिविधिका साथै विषय विज्ञसँग पनि गहन कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामी डिस्ट्रिक्ट 325 एल अन्तर्गतका लायन्स क्लबहरूले गत अप्रिलमा गरेका गतिविधिहरू प्रस्तुत गर्नेछौँ।
गत अप्रिल महिनामा डिस्ट्रिक्ट 325 एल अन्तर्गतका विभिन्न क्लबहरूले समाजसेवी कार्यक्रम आयोजना गरेका छन्। कतिपय क्लबहरूमा नयाँ नेतृत्व चयन समेत भएको छ भने केही क्लबहरूले रक्तदान कार्यक्रम आयोजना गर्नेदेखि नदी सरसफाई कार्यक्रम समेत आयोजना गरेका छन्। गत अप्रिलमै डिस्ट्रिक्ट 325 एलको डिस्ट्रिक्ट कन्भेन्सन समेत सम्पन्न भएको छ। डिस्ट्रिक्ट 325 एलको वार्षिक अधिवेशन ललितपुरमा 5वटा क्लबहरूको आयोजनामा सम्पन्न भएको हो। Lions Club of Durbar Marg, Lions Club of Kathmandu Vasundhara, Lions Club of Kathmandu Gaurishankar, Lions Club of Kathmandu Kind Heart र Lions Club of Kathmandu Peace Eyes टुगेदरले संयुक्त रूपमा कन्भेन्सन आयोजना गरेका थिए। कन्भेन्सन अन्तर्गत कृष्ण मन्दिरबाट परेड समेत सुरु भएको थियो। अधिवेशनका प्रमुख अतिथि ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले परम्परागत पानस प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गरेका थिए। कार्यक्रममा डिस्ट्रिक्ट 325 एलले वासिङ मेसिन र दुईवटा wheel chair Lions Club of Tanahun दमौलीलाई हस्तान्तरण समेत गरेको थियो। डिस्ट्रिक्ट 325 एलको गभर्नर चयनका लागि समेत गत अप्रिल महिनामै चुनाव सम्पन्न भएको छ। चुनावमा लायन एकनारायण शर्मा गभर्नर निर्वाचित भएका छन्। आगामी कार्यकालका लागि प्रथम भाइस प्रेसिडेन्ट तारा भूषाल र द्वितीय भाइस प्रेसिडेन्ट तेज नारायण पराजुली समेत निर्वाचित भएका छन्। Lions and Leo Club of Kathmandu शुभ आरम्भले SCIF Nepal किर्तिपुरमा 18 जना अनाथ बालबालिकालाई खाना खुवाएको छ। लायन्स क्लब अफ काठमाडौँ प्रदेशले तारकेश्वरको नवजीवन परोपकार समाजमा खाद्यान्न वितरण कार्यक्रम समेत आयोजना गरेको छ। लायन्स क्लब अफ काठमाडौँ शुभ आरम्भ र लियो क्लब अफ काठमाडौँ शुभ आरम्भद्वारा बाँसबारी स्थित शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा खाना र पानी वितरण कार्यक्रम समेत गत अप्रिलमै सञ्चालन गरिएको छ। अस्पतालको बाल रोग वार्डमा 40 जना बालबालिकालाई खाना र पानी वितरण गरिएको थियो। त्यस्तै लायन्स क्लब अफ काठमाडौँ शुभ आरम्भले सोलुखुम्बु जिल्लाको जनप्रिय माध्यमिक विद्यालयमा स्कुल ब्याग वितरण कार्यक्रम समेत आयोजना गरेको छ। Lions Club of Kathmandu Bikram Baba र लायन्स क्लब अफ काठमाडौँ शुभ आरम्भद्वारा चितवनमा आयोजित मेलाको क्रममा निशुल्क पानी, मास्क र प्राथमिक उपचार केन्द्र स्थापना गरिएको थियो।
Lions Club of Kathmandu Temple Valley, Sheshmati, Gauri Shankar, Leo Club of Miss Newa र फाइट फर लाइफ नेपालले संयुक्त रूपमा बालाजु मेलाको अवसरमा बालाजुमा निशुल्क स्वास्थ्य शिविर र पानी वितरण कार्यक्रम सञ्चालन गरेका छन्। Lions and Leo Club of Kathmandu शुभ आरम्भद्वारा कपन आदर्श चोक स्थित बाल अपाङ्गता सहयोग समाजमा अपाङ्गता भएका बाल बालिकाहरूलाई खाना खुवाइएको छ। लायन्स क्लब अफ काठमाडौँ प्रदेशले भने वसुन्धरा स्थित एक्टिभ एकाडेमीमा रक्तदान कार्यक्रम सञ्चालन गरेको थियो। Fight for Life Nepal, Lions Club of Kathmandu Temple Valley, Lions Club of Kathmandu Sheshmati, Lions Club of Kathmandu Gaurishankar र लियो क्लब अफ मिस नेवाद्वारा संयुक्त रूपमा पुरानो बानेश्वर स्थित मातृका आँखा अस्पतालमा आँखा जाँच शिविर सञ्चालन गरिएको छ। लायन्स क्लब अफ काठमाडौँ शुभ आरम्भले सहारा केयर सेन्टरमा 30 जना वृद्ध वृद्धालाई खाद्यान्न वितरण कार्यक्रम समेत आयोजना गरेको छ। लायन्स क्लब अफ काठमाडौँ समर्पितले पशुपतिनाथ मन्दिर परिसरमा गाई, बाँदर र चराहरूलाई पशु आहार खुवाउने कार्यक्रम समेत गत अप्रिलमै आयोजना गरेको छ।
दर्शकहरू, लायन्स क्लब विश्वको सबैभन्दा ठुलो समाजसेवा गर्ने संस्थाको रूपमा रहेको छ। लायन्स मिररको आजको अङ्कमा लायन्स अन्तर्राष्ट्रियका एलसिएफ एरिया लिडर राजन लम्सालसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ सर।
धन्यवाद, धेरै धन्यवाद।
सर्वप्रथम त नेपालबाट आइडी इन्डोर्सी इन्टरनेसनल डाइरेक्टर इन्डोर्सीको रूपमा चाहिँ विजय प्राप्त गर्नुभएको छ, त्यो पनि 2/3 मतभन्दा बढीले। यहाँलाई बधाई छ sir.
Thank you so much, धेरै धन्यवाद हजुर।
अहिले यहाँ एलसिएफ एरिया लिडरको रूपमा चाहिँ कार्य गरिरहनु भएको छ लायन्स अन्तर्राष्ट्रियमा, र यहाँले हेर्नु पर्दाखेरि नेपालमा रहेका अथवा तपाईँको कार्यक्षेत्रभित्र रहेका क्लबहरूको अवस्था कस्तो छ अलिकति बताइदिनुहोस् न।
हजुर, क्लबहरूको साङ्गठनिक अवस्था भन्नुभएको नेपालमा अहिले हामी करिब 44,000 लायन्स क्लबको सदस्यहरू छौँ।
हजुर,
2,000 हाराहारीमा लायन्स क्लबहरू छन्। 2,000 लायन्स क्लबहरूले विभिन्न चरणमा आफ्ना आफ्नो आफ्नो क्लबको क्षमता अनुसार सामाजिक कार्यहरूमा प्राय क्लबहरू सक्रिय नै छन्। अब कसैले बाहिरका सहयोगहरू ल्याएर कार्यहरू गरेको छ, कसैले आफैले आन्तरिक स्रोत जुटाएर कार्यहरू गरेको छ। भनेपछि आज 44,000 लायन्स क्लबहरू नेपालमा 15वटा डिस्ट्रिक्टहरू छन्। 15वटा डिस्ट्रिक्ट आबद्ध भएर सक्रिय छन् सबै।
बाहिरबाट सहयोगहरू लिएर आएर चाहिँ काम गरिरहेका छन् भन्नुभयो यहाँले। कस्ता खालका सहयोगहरू चाहिँ ती क्लबहरू ल्याइरहेका छन् बाहिरबाट?
बाहिरबाट ल्याउने सहयोगहरू यहाँबाट कुनै समुदायमा एउटा परियोजनाको आइडेन्टिफाई गर्ने र त्यो समुदायमा यो यो परियोजना आवश्यक छ भन्ने भएपछि सम्बन्धित डिस्ट्रिक्टबाट त्यसको म्याचिङ फन्डको पनि जोहो गरेर समुदायसँग अथवा लायन्स क्लबहरू मिलेर त्यो परियोजनाको लागि लाग्ने 25% म्याचिङ ग्रान्ट सङ्कलन गरेर अन्तर्राष्ट्रियसँग, उदाहरणलाई विद्यालय भवन, लाइब्रेरी, अब हङ्गरका निमित्त खाना खुवाउने, मास लेभलको खाना खुवाउने परियोजनाहरू, अब आँखा अस्पतालहरूको अपग्रेडेसन, विभिन्न अस्पतालहरूको लागि चाहिने इक्विपमेन्टहरू, यस्तो यस्तो परियोजनाहरू बाहिर पठाउने हो। र एउटा परियोजना सामान्यतया एउटा डिस्ट्रिक्टले एउटा स्ट्यान्डर्ड ग्रान्ट भन्ने हुन्छ अथवा हङ्गर ग्रान्ट भन्ने हुन्छ। यस्तो ग्रान्ट अन्तर्गत 1.5 लाख डलरसम्मको अन्तर्राष्ट्रिय दिन्छ र त्यसमा 25% म्याचिङ ग्रान्ट स्थानीय क्लबले अथवा जुन जुन समुदायमा त्यो लाभान्वित हुने हो त्यो समुदायसँग मिलेर जोड्नुपर्ने हुन्छ।
भनेको नेपालमा अहिले कुन कुन डिस्ट्रिक्टले कस्ता कस्ता खालका ग्रान्टहरू चाहिँ लायन्स अन्तर्राष्ट्रियबाट ल्याइरहेका छन्?
धेरै जसो डिस्ट्रिक्टहरूले म्याचिङ ग्रान्ट, हङ्गर ग्रान्ट र पहिला साइट फर्स्ट भन्थ्यो, अहिले हङ्गर के अरे भिजन ग्रान्ट। अब साना साना ग्रान्ट पनि छन्, जस्तो लियोहरूले सेवामा प्रतिबद्ध के अरे आबद्ध भएर गर्ने लियो सर्भिस ग्रान्टहरू छ, अथवा हरेक डिस्ट्रिक्टमा कुनै पनि स्लटहरू प्रायः जसो खाली छैन। एउटा डिस्ट्रिक्टले एकपटकमा जति जति स्लट ल्याउन सक्छ, कुनै कुनै डिस्ट्रिक्टमा अपवाद रूपमा कहीँ कहीँ खाली छ। अहिले 15वटा डिस्ट्रिक्टले एउटा डिस्ट्रिक्टले दुईवटा म्याचिङ ग्रान्ट ल्याउन सक्छ, भनेको स्ट्यान्डर्ड ग्रान्ट, एउटा हङ्गरको ग्रान्ट ल्याउन सक्छ, होइन। यस्तो यस्तो ग्रान्टहरू प्रायः सबै डिस्ट्रिक्टहरूमा अहिले सञ्चालित छन्।
भनेपछि एक वर्षमा 15वटा डिस्ट्रिक्टले कति हजार डलरका जति चाहिँ ग्रान्ट लिएर आउन सक्छ?
एउटा डिस्ट्रिक्टले एक लायनिस्टिक इयरमा म्याचिङ ग्रान्टको दुईवटा 1.5-1.5 लाख डलरको, हङ्गरको एउटा 1.5 लाख डलरको, पेडियाट्रिक क्यान्सरको एउटा 1.5 लाख डलरको, डायबिटिजको एउटा 1.5 लाख डलरको, भिजनको एउटा भिजनको दुईवटा 3-3 लाख डलरको यस्तो ग्रान्टहरू ल्याउन सक्छ।
भनेको अहिले नेपालमा एक्ज्याक्टली कति हजार डलरको यो लाइन वर्ष 24-25मा कति?
अहिले 24-25मा अहिलेसम्म सरदर 14-15 करोड बराबरको ग्रान्ट यो वर्ष आइसकेको छ सबै डिस्ट्रिक्टहरूमा गरेर। अस्तिको चाहिँ एक्ज्याक्टली एमाउन्ट चाहिँ अवार्ड लेटरहरू आउनु बाँकी छ। अस्ति मेको 14-15 करोडभन्दा बढीको चाहिँ यो वर्ष आएको छ। अघिल्लो वर्षको हिसाब गर्नुहुन्छ 23-24मा भने करिबन 32-33 करोड आएको थियो अघिल्लो वर्ष। यसरी हरेक वर्ष अन्तर्राष्ट्रियबाट लायन्स क्लबलाई अथवा लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनले नेपालका 15वटा डिस्ट्रिक्टलाई राम्रो सङ्ख्यामा अहिले पछिल्ला समयमा परियोजनाहरू स्वीकृत गरिरहेको छ।
अनि यो परियोजनाहरू लिएर आउँदाखेरि चाहिँ यसमा चाहिँ अनियमितता हुन्छ भन्ने पनि हल्लाहरू छ बाहिर बजारमा, हल्ला मात्रै हुन् भनेको त यथार्थमा भनेको
हजुर, ती हल्लाई मात्रै हुन्, हल्ला मात्रै हुन्। होइन, यस्तो हुन्छ, कस्तो हुन्छ भने लायन्स भन्ने बित्तिकै हामी समुदायको निम्ति केही गर्न आएको, वार्षिक यसको लायन्स क्लबको नवीकरण फेरि 15,000 20,000 रुपियाँभन्दा बढी हुन्छ र समुदायमा केही मैले योगदान गर्न सक्छु कि भनेर आउने व्यक्तित्वहरू र समाजसेवा गर्न आउने भनेपछि पक्कै पनि उनीहरूले यहाँबाट केही प्राप्त गर्छु हो, क्रेडिबिलिटी प्राप्त होला, सम्मान प्राप्त होला, पहिचानको दायरा वृद्धि होला, नेतृत्वका विभिन्न अवसरहरूमा आफूले उहाँहरूलाई समाहित गर्नुहोला, केही सिक्नुहोला, देश विदेश घुम्नुहोला, त्यो अर्कै कुरा भयो। तर लायन्स क्लबमा आबद्ध भएर मैले भनौँ कुनै मोनिटरी फाइदा लिन्छु कि भनेर आउनेहरू प्राय लायन्स क्लबको मतलब उचित थलो होइन, त्यस्तो
होइन, मेम्बर हुँदैनन्, क्रिम अफ the society भनिन्छ होइन सर?
होइनन् तिनीहरू, होइन,
लायन्सका सदस्यहरू क्रिम अफ the society भनिन्छ। त्यो हिसाबले पनि यसमा चाहिँ कुनै पनि त्यस्ता प्रकारका गतिविधिहरू
छैन छैन। अब एकाध कहीँ कतै विवादको कुरा हुनसक्छ, यही समाजका प्रतिबिम्ब हौँ हामी, यही समाजमा भएपछि यही समाजको रिफ्लेक्सन चाहिँ कहीँ न कहीँ आउँछ, कोही व्यक्तिप्रति आउला। तर यसको कुनै एउटा परियोजना स्वीकृत भएपछि त्यसको जिए र पिसी बनाएको हुन्छ, त्यसको सम्बन्धित डिस्ट्रिक्टको ट्रेजरर त्यसको सिग्नेचर अनिवार्य राखेको हुन्छ र मोनिटरिङ कमिटी भएको हुन्छ, अन्तर्राष्ट्रियले एउटा अडिट गर्ने छुट्टै प्रक्रिया छ भनेपछि त्यो सजिलो छैन यसमा अनियमितता गर्न।
प्रोजेक्ट ल्याउनको लागि चाहिँ के के गर्नुपर्छ सर?
प्रोजेक्ट ल्याउनुको लागि पहिला के समुदायमा आवश्यकता छ, सम्बन्धित लायन्स क्लबले त्यो समुदायको निडलाई आइडेन्टिफाई गर्नु पर्यो। त्यो निड अनुसारको परियोजना डिस्ट्रिक्टमा स्लट खाली छ या छैन डिस्ट्रिक्टसँग समन्वय गर्नु पर्यो। प्रोजेक्ट खाली छ भने डिस्ट्रिक्टसँग जोन मिटिङबाट पास गराएर डिस्ट्रिक्ट क्याबिनेट लाने र डिस्ट्रिक्टले अन्तर्राष्ट्रियमा लाई पठाइदिने। अब अन्तर्राष्ट्रिय विभिन्न क्वेरिजहरू हेर्छ, त्यसका केही कुराहरू सोध्नु पऱ्यो भने सोध्छ, अनि म्याचिङ ग्रान्टको लागि तयार रहनलाई आग्रह गर्छ। म्याचिङ ग्रान्ट पुरा गरेपछि अन्तर्राष्ट्रियले त्यसलाई चाहिँ पास गर्छ।
भनेको एउटा ल्याउने पद्धति पनि फरक किसिमको छ र त्यसलाई युटिलाइज गर्ने पनि फरक किसिमको छ।
यस, हजुर, हो हो।
त्यो हिसाबले चाहिँ यो एकदम पारदर्शी हुन त विश्वमै लायन्स अन्तर्राष्ट्रिय भनेको पारदर्शी संस्थाको रूपमा।
पारदर्शी लायन्स क्लबमा म एउटा त हजुरलाई उदाहरण दिउँ। यो जुन लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनको म अहिले एरिया लिडर छु।
हजुर,
2007को लन्डनको फाइनेन्सियल टाइम्सले गरेको सर्वेक्षणमा विश्वको नम्बर 1 आइएनजीको रूपमा यो संस्था सम्मानित भएको थियो, नम्बर 1 के अरे सम्मान प्राप्त गरेको थियो। त्यो के रहेछ भने यसको आर्थिक पारदर्शिता र यसमा लाग्ने प्रशासकीय खर्च चाहिँ एकदम न्यून खर्च, यो दुईटा कारणले चाहिँ सम्मानित भएको थियो। त्यस कारण लायन्स क्लबभित्रको पारदर्शिता, खास गरी अब कुनै कुनै देशमा कुनै एउटा भनौँ न कमिटीमा रहेका साथीहरूको बिचको आपसी खिचातानीले भएका विवादहरूलाई अपवादको रूपमा लिनुपर्छ र समग्रमा लायन्स क्लबभित्र पारदर्शिताको चाहिँ अधिकतम लेभल चाहिँ प्रयोग हुन्छ।
लायन्स क्लब चाहिँ एउटा धर्म, जाति, लिङ्ग र पार्टीभन्दा माथि रहेको भनिन्छ। लायन्समा पनि राजनीति हुन्छ भन्छन् नि, के हो सर यो?
सङ्गठनको राजनीति होला नि त, सङ्गठनभित्रको राजनीति होला, तर यहाँभित्र रहेर जस्तो कुनै हाम्रा अब मैले भर्खरै एउटा इलेक्सन भनौँ न सामना गरेर आएको छु, इलेक्सनबाट निर्वाचित भएको छु। मेरो त्यो निर्वाचनमा मेरो प्रतिस्पर्धीले अथवा मलाई समर्थन गर्नेहरूले यो पार्टी र त्यो पार्टी भएर हामी मत मागेनौँ, हामी समग्र लायन्स भएर गयौँ, लायन्स नै भएर गयौँ। अब त्यहीँभित्रको कोही व्यक्तिले फलाना त फलाना पार्टीको नि, फलाना त फलाना पार्टीको आफै कुरा गरे होला, आफै कुरा बनायो होला, त्यो अलग कुरा हो। नत्र यहाँभित्र लायन्समा अहिलेसम्म नेपालमा भएका सामाजिक संस्थाहरूमध्ये मलाई लाग्छ कि लायन्स क्लब सबभन्दा चाहिँ यो पार्टी पोलिटिक्सभन्दा अलग चाहिँ एउटा रहन सकेको संस्था चाहिँ सामाजिक संस्था लायन्स क्लब।
भनेको यसमा कुनै खालको गुटबन्दीहरू पनि हुँदैन?
गुटबन्दी त कस्तो हुन्छ भने हरेक संस्थामा गुटबन्दी भनेको टिम हुन्छ, एउटा संस्थापन भन्ने होला, अब कसरी अगाडि बढ्ने भन्ने होला, त्यहाँभित्र अब दुई चारजना समूह बढ्दै गएपछि विचार फरक हुन्छ होला र त्यो विचारलाई कसरी चाहिँ फरक विचारलाई कसरी न्यूनीकरण गर्ने, कसरी निराकरण गर्ने भन्ने त्यो टिमभित्रको एउटा अन्डरस्ट्यान्डिङ हुन्छ।
हजुर,
त्यो अन्डरस्ट्यान्डिङ कहिलेकाहीँ अरू साथीहरूले मान्दैन, अनि त्यहाँभित्र चाहिँ अब प्रतिस्पर्धा हुन्छ। त्यही नै हो खास विभिन्न ठाउँमा विभिन्न समय प्रतिस्पर्धा देख्नुहुन्छ। भाइस गभर्नरको कुरा गर्नु होला तपाईँ आफै पनि एउटा भाइस गभर्नरको चुनाव भनौँ प्रतिस्पर्धा गरेको मान्छे हुनुहुन्छ, थाहा छ यहाँलाई। त्यस कारण चाहिँ लायन्स क्लबभित्र एउटा समूहको आफ्नो एउटा नेतृत्वको विकासको चरणहरू हुन्छ, त्यसमा सबै साथीहरूले नस्वीकार्दा कहिलेकाहीँ प्रतिस्पर्धाको चाहिँ अवस्थाहरू सिर्जना गर्छ। त्यसलाई हामीले डेमोक्रेटिक हिसाबले लिन्छौँ, प्रतिस्पर्धा गर्नु त पाइन्छ नि त, प्रजातान्त्रिक हिसाबले लिन्छौँ।
प्रजातान्त्रिक रूपमा हो नि त। लायन्स क्लब पनि एउटा प्रजातान्त्रिक संस्थाको रूपमा छ, उम्मेदवारी नभए पनि त्यसमा यस मत त लिनुपर्छ होइन,
यस हो, लिनुपर्छ, हो लिनुपर्छ। यस 50 कन्भेन्सनमा खसेको मतको 50+1 मत ल्याउनुपर्छ।
बहुमत।
इभन अघिल्लो वर्ष निर्वाचित भएको भाइस गभर्नरले गभर्नर बन्नको लागि पनि ऊ एकल क्यान्डिडेट हो, उसको विरुद्धमा अरूले उम्मेदवार दिनु पाउँदैन, तर उसले पनि यस भोटको सामना गर्नुपर्छ।
अलिकति अगाडि जाऊँ, हजुर कहिलेदेखि चाहिँ यो लायन्स क्लबमा आबद्ध हुनुभयो,
हजुर, म 1997-98देखि,
त्यहाँदेखि आजसम्मको यात्रालाई संक्षिप्त रूपमा बताइदिनुहोस् न।
म 97देखि 2 वर्ष जति निष्क्रिय सदस्यको रूपमा रहेँ। जब 2000-2001मा क्लबको अध्यक्ष भएँ, त्यसपछि मेरो सामाजिक जीवनको पहिलो प्राथमिकता लायन्स क्लब रह्यो। मैले आफू 28 वर्षको उमेरदेखि सक्रिय रूपमा लायन्स क्लबमा योगदान गरेर आएको छु र जे जे जिम्मेवारीहरू मैले प्राप्त गर्दै गएँ, चाहे क्लबको अध्यक्ष, जोन चेयरपर्सन, रिजन चेयरपर्सन, विभिन्न कमिटी होइन, त्यसपछि vice governor, governor, council chairperson, मल्टिपलका विभिन्न कमिटीहरू र एलसिआइएफका यो सबै कुराहरूमा आफूले एउटा चाहिँ फुल इफोर्ट लगाएँ र सायद अस्तिको निर्वाचनमा जुन तपाईँले 2/3 भन्दा बढी मतले भन्नुभयो, त्यो साथीहरूले मेरो कामको चाहिँ पुरस्कार दिएको जस्तो लाग्छ मलाई। यो मान्छेले जिम्मेवारी प्राप्त विगतमा प्राप्त गर्दा न्यायोचित ढङ्गले सम्पादन गरेको छ, भविष्यमा यसले राम्रो गर्छ भन्ने विश्वास प्यारा लायन्स साथीहरूलाई लाग्यो र उहाँहरूले त्यही ढङ्गले मलाई चाहिँ एउटा शुभेच्छा प्रदान गर्नुभयो भन्ने ठान्दछु म।
यहाँ इन्टरनेसनल डाइरेक्टरको इन्डोर्सीको रूपमा नेपालबाट निर्वाचित भइसक्नु भएको छ।
हजुर हजुर।
अब यहाँको आगामी यात्रा कसरी तय हुन्छ त्यसको बारेमा बताइदिनुहोस् न।
इन्टरनेसनल बोर्डमा टोटल 35जना इन्टरनेसनल डाइरेक्टर हुन्छन् र 5जना एक्जिक्युटिभ हुन्छन्, प्रेसिडेन्ट, इमिडिएट पास्ट प्रेसिडेन्ट, 3टा भाइस प्रेसिडेन्ट, यसरी 40जनाको बोर्ड हुन्छ। हामी जस्तो दक्षिण एसिया अथवा इसामे हुन्छ, India, South Asia, Middle East. Middle इस्टमा एउटा अन्डरस्ट्यान्डिङ छ कि उताबाट अन्तर्राष्ट्रियबाट डाइरेक्टर प्राप्त गर्दा इन्डियाले कति लिने र दक्षिण एसिया भनेको नेपाल, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेश, यो चारवटा देशले हरेक 3 वर्षमा नेपालले पालो पाउने भन्ने अहिले पछिल्लो समयको अन्डरस्ट्यान्डिङ छ। पहिला त हामीले धेरै वर्ष कुर्नु पऱ्यो। पहिलो डाइरेक्टर पाउनलाई 2015मा पाएको, त्यसपछि 2023मा पायौँ 8 वर्षपछि। अहिले बालवटा डाइरेक्टर हुनुहुन्छ बालकृष्ण बुर्लाकोटी सर, उहाँको कार्यकाल यो जुन 30मा सकिन्छ। त्यसपछि 2023मा निर्वाचित भएपछि उहाँको 25मा सकिन्छ अनि एक वर्ष ग्याप हुन्छ, 2026मा फेरि नेपालले पालो पाउँछ। अब अहिले मेरो यो मल्टिपलको इन्डोर्समेन्ट एक वर्ष इन्डोर्समेन्ट लिएर बस्ने हो। 26को अन्तर्राष्ट्रिय कन्भेन्सन हङकङमा जब हुन्छ त्यो बेलामा नेपालले डाइरेक्टर पाउने र त्यसको उम्मेदवारी दिने एउटा भनौँ न अनुमोदन लिएर मैले बसेको छु, त्यही नै हो।
अनि यहाँ इन्टरनेसनल डाइरेक्टर भइसके पछाडि नेपाललाई त, नेपालको झन्डा त फरफराइरहनुहुन्छ, त्यो बेलामा के के गर्नुपर्छ र के के कामहरू हुन्छन् एज अ इन्टरनेसनल director?
हजुर, नर्मली एउटा देशबाट नेतृत्व गरेर बाहिर जाने मान्छेले देशका 15वटा डिस्ट्रिक्ट र 15वटा डिस्ट्रिक्टमा आबद्ध लायन्स क्लबहरूको यहाँको लोकल निड परियोजनाका निमित्त होस् र अरू नेतृत्व विकासका निमित्त होस्, यसका निमित्त के छ त्यो एउटा चनाखो भएर हेर्ने हो, नम्बर 1। दोस्रो, अन्तर्राष्ट्रिय बोर्ड हुन्छ, त्यहाँको पोलिसी हुन्छ, त्यो पोलिसी अनुसार आफूले कार्य गर्ने हो। तेस्रो, देशका मभन्दा अगाडिको नेताहरू गइसक्नु भएको छ, अब थप नेपालबाट हामीले एउटा उम्मेदवार भाइस प्रेसिडेन्टको पनि एउटा उम्मेदवारीको चाहिँ चर्चा गरिरहेका छौँ, उहाँलाई सहज बनाउने कुराहरू हुन सक्छन् अथवा देशमा ल्याउन सकिने नवीनतमभन्दा नवीनतम परियोजनाहरू अथवा अरू कुनै त्यस्ता अपर्च्युनिटीहरू हामी जस्तो विकसन मुलुकका निमित्त लायन्सका माध्यमबाट गर्न सकिन्छ भने एउटा नेतृत्वमा गएको मान्छेले सदैव चनाखो भएर हेर्ने विषय त्यही हो।
यहाँ 26को हङकङमा हुने कन्भेन्सनबाट इन्टरनेसनल डाइरेक्टर बन्दै हुनुहुन्छ, यो बिचमा के के गर्नुपर्छ यहाँले?
हजुर हजुर। अहिले बिचमा केही पर्दैन। जस्तो 2026मा जब कन्भेन्सन हुन्छ त्यो बेलामा हामीले बल्ल आफ्नो उम्मेदवारी दर्ज गराउने हो र त्यो उम्मेदवारीबाट त्यहाँबाट हामी के अरे इन्टरनेसनल डाइरेक्टर भइन्छ त्यहाँको इलेक्सनले 26 देखि 28 2 वर्षको कार्यकाल हुन्छ, त्यसपछि बल्ल मेरो कार्यकाल सुरु हुन्छ। अहिले त अब जस्ट अब त्यसैको तयारी मात्रै गर्ने हो।
तयारीको रूपमा यहाँले के के गर्दै हुनुहुन्छ यहाँले?
तयारी भनेकै अघि मैले भने हाम्रा आवश्यकताहरू, हाम्रो टिम, हाम्रो साथीभाइहरूको बिचको एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ, देशलाई एकबद्ध बनाउने, यिनै कुराहरूमा लाग्ने हो।
यहाँले भन्नुभयो
अथवा मैले अर्को एउटा जिम्मेवारी छ मेरो अहिले, म एलसिएफ एरिया लिडर त अर्को एक वर्ष पनि छु भने मेरो एलसिएफ एरिया लिडरको काम त म त्यो एक वर्ष त गरि नै रहन्छु।
हजुर, भनेको यो बिचको ग्याप भनेको 25-26मा पनि यहाँले एलसिएफ एरिया लिडरको रूपमा चाहिँ कार्य गर्नुहुनेछ र एलसिएफबाट पैसा धेरै पठाउँछन् र कम ल्याउँछन् भन्छन् नि, यथार्थ के हो बुझाइदिनुहोस् न।
एलसिएफ हजुर हो, कार्य गर्छु हो। लायन्स क्लबबाट धेरै पैसा पठाउने थोरै ल्याउने होइन। म हजुरलाई एउटा उदाहरण दिएँ, मैले अघि एमाउन्टहरू बताएँ, अघिल्लो वर्षको एमाउन्ट बताएँ र पहिला त हामीले दिने डोनेसन र हामीले परियोजना मार्फत ल्याउने ग्रान्ट चाहिँ 16 गुणा बढी थियो आजभन्दा 4-5 वर्ष अगाडि कुरा गर्नुहुन्छ भने। अब जब 15वटा डिस्ट्रिक्ट भयो, मेम्बरहरू बढे होइन, अनि त्यो हेर्दा अहिले 7 गुणा बढी। जति हामी एलसिआइएफमा त्यो हाराहारी छ, 7को कहिले 7.5 होला, कहिले 8 होला होइन। जति लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन हामीले डोनेसन गरेका छौँ नेपालबाट, त्यसको तुलनामा 7 टाइम्स बढी नेपालमा परियोजना भित्रेको छ। मान्छेहरूले लायन्सको माध्यमबाट डोनेसन दिएर बाहिर डलर पठायो भन्छन् नि, होइन। हामी आफ्नो संस्थामा डोनेसन गरेका छौँ, व्यक्तिले डोनेसन गरेका छौँ, आफ्नो मुलुकको लागि त्यो पैसा भित्राएका छौँ। त्यस कारण लायन्सले व्यक्तिगत रूपमा डोनेसन गरेर कलेक्टिभ नेपाली माटोमा भित्राएको छ, नेपाल भूमिमा भित्राएको छ। त्यस कारण लायन्सले बाहिर पैसा पठाएको छैन, रादर लायन्सका माध्यमबाट बाहिरबाट पैसा ल्याएको छ, नम्बर 1। नम्बर 2, मेम्बरसिप जुन हामी 44,000 मेम्बर, 43-44 हजार छौँ आजको मितिमा, त्यति मेम्बर पनि सबै फुल पेइङ मेम्बर होइन। हामीसँग 33% बढी फ्यामिली मेम्बरको रूपमा आबद्ध छन्। भने त्यति पैसा आज जति अन्तर्राष्ट्रियमा गएको छ, हाराहारी त्योभन्दा केही बढी नै रकम चाहिँ परियोजनाका निमित्त लायन्स क्लबको माध्यमबाट नेपालमा आएको छ। त्यसकारण अहिले त तपाईँहरूले सुन्नु पनि भयो होला, यो राष्ट्र ब्याङ्कको पोलिसी, नेपाल सरकारको पोलिसी अनुसार बाहिर पैसा पनि अहिले चाहिँ हामीले पठाउन पाइँदैन, होइन, पाइँदैन। भनेपछि नेपालमा लायन्सलाई के पनि सजिलो छ भने पैसा पठाउन नपाउने एउटा अलग कुरा भयो।
नेपालबाट पैसा पठाउन गाह्रो छ,
जति हामीले यहाँ सङ्ग्रह गरेका छौँ, मेम्बरसिप फी बाबत तिरेका छौँ, त्योभन्दा बढी परियोजना नेपालमा आएको छ भने पैसा पठाउने भन्ने सवाल नै रहेन नि त।
अलिकति यसलाई अझ प्रष्ट बनाइदिनुहोस् न, किन भनेदेखि बजारमा हल्ला चाहिँ लायन्सले पैसा बाहिर पठाउँछ भनिरहेछ।
हजुर,
अब यहाँले भन्नुभयो पैसा बाहिर जाँदैन, कसरी जाँदैन?
पहिला त यो ड्युजहरू हो अथवा डोनेसनहरू नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको खातामा जम्मा हुन्छ, बाहिर अन्तर्राष्ट्रियमा होइन, होइन, यहीँ जम्मा हुन्छ।
हजुर, नेपालमै जम्मा हुन्छ,
हालाकि त्यसको चाहिँ सिग्नेचर गर्ने अन्तर्राष्ट्रियको प्रतिनिधि हुनुहुन्छ, अर्को अलग कुरा भयो। जति पैसा त्यहाँ जम्मा भएको छ, जति डोनेसनको रूपमा अथवा जति मेम्बरसिप फीको रूपमा जम्मा भएको छ,
एडमिनिस्ट्रेसन खर्चको रूपमा, एडमिनिस्ट्रेसन फीको रूपमा हजुर
जति जम्मा भएको छ त्योभन्दा बढी रकम नेपालमा परियोजनाहरू स्वीकृत भएको छ क्या। जस्तो लास्ट इयरको मैले तपाईँलाई भने 32-33 करोड होइन, भूकम्पको कुरा गर्ने भने 72 करोड के अरे 45 करोड आएको छ।
32-33 करोड
र हरेक वर्ष हरेक डिस्ट्रिक्टले भनौँ न, अहिले मैले यो वर्ष 15-16 करोड भने यदि पैसाहरू हरेक वर्ष कम्तीमा आइरहेको छ, कहिले बढी आएको छ, कहिले घटी आएको होला।
हजुर
त्यस कारण जति मेम्बरसिप फी, जति डोनेसनका रूपमा नेपाली लायन्सहरूले कन्ट्रिब्युट गरेको छ, त्यसको तुलनामा नेपालमा बढी योजना बढी आएको भएर त्यहीँबाट चेक काटेर यहाँ परियोजनालाई दिनलाई पुगिरहेको छैन। त्यसको बाहिर पठाउने भन्ने सवाल नै भएन भन्न खोजेको।
भएन। यो भनेको चाहिँ भ्रम हो, बाहिर पैसा गएको छैन।
भ्रम मात्रै, भ्रम मात्रै, भ्रम मात्रै।
अनि परियोजनाहरू लिएर आइराख्दाखेरि पनि नेपालको मेम्बरसिपको ग्रोथ हेर्ने हो भनेदेखि चाहिँ एकदम राम्रो छ पछिल्लो वर्षमा, तर हामीले जति सङ्ख्यामा मेम्बरसिप थपेका छौँ त्यही अनुपातमा चाहिँ तपाईँको मेम्बरसिपहरू पनि ड्रप भइरहेछ।
हजुर हजुर,
यसको कारण के होला जस्तो लाग्छ यहाँलाई?
कारण दुई तिनवटा हुन्छ। एउटा मान्छे लय लयमा सदस्य बन्छ, साथीभाइको आग्रहमा बन्छ, पछि उसको आफ्नो चाहना केही पुरा हुँदैन, त्यो डिस्कन्टिन्यू हुन्छ, एउटा कारण। दोस्रो, हामी मेम्बर बनाउँछौँ, त्यसलाई प्रपर ओरिएन्टेसन गर्ने, उनलाई चाहिँ इच्छाअनुसारको काम जिम्मा दिने पनि क्लबको पदाधिकारीहरू नगरेको कारणले ती मेम्बरहरू हामीसँग छोटो अवधिमा ड्रप भएको हुन्छ। तेस्रो, अब नयाँ क्लबहरू फर्मेसन गर्दा अब कहिले भनौँ न कोही व्यक्तिले अथवा कुनै क्लबले सबैजना 20जना 20जना अथवा 25जना 25जना साथीहरूको बिचमा जेन्युनली काम नगरेर केही राम्रो साथीहरू केही त्यत्तिकै चाहिँ ल तपाईँहरू राखिदिए तपाईँहरू राखिदिए भनेर पैसा नलिकन राखिदिने, त्यो मान्छेले भोलि पैसा दिँदैन, अनि त्यसरी ड्रप भएको हुन्छ। कहिलेकाहीँ क्लबमा अथवा डिस्ट्रिक्टमा अनावश्यक खालको खिचातानी देख्छ, ए म त यो देख्न त आएको होइन भन्ने लाग्छ उसलाई, अनि उसमा वितृष्णा पैदा हुन्छ अनि यसरी जान्छ। त्यसरी मान्छेहरू आउने र जाने क्रम चाहिँ लायन्स क्लबमा चाहिँ ठुलै सङ्ख्यामा छ।
अब यसलाई रोक्नको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँको विचारमा?
रोक्ने भनेको हामीले अघि मैले भनेको जुन जे जे कुरा चार पाँचवटा कुरा भने त्यसको रिभर्स हो। रिभर्स भनेको ल्याउँदै कुरा बुझाएर ल्याउनु पऱ्यो, ओरिएन्टेसन गर्नु पऱ्यो। अनि हजुरको जतिजना छन् तिनीहरू प्रपर उनीहरू इन्ट्रेस्टेड हुन् या होइनन्, क्लबले डिस्ट्रिक्टले छानबिन गर्नु पऱ्यो होइन। त्यसै चाहिँ ल मैले यो राखिदिएको छु भनेर पैसै नतिरी राखेको छ कुनै प्रेसिडेन्टले होइन, त्यो राम्रोसित छानबिन गरिदिनु पऱ्यो। तेस्रो उसको निड अनुसार उसको के चाहना अनुसारको चाहिँ जिम्मेवारी दिनु पऱ्यो। कोही समाजसेवा गर्न जब पैसा तिरेर आएको छ भने त उसको इच्छा अनुसारको चाहिँ जिम्मेवारी दिनु पऱ्यो नि। हजुर केमा इच्छा गर्नुहुन्छ त्योतर्फ सेवा समाजसेवा गरौँ भनेर उसलाई परियोजनामा बोलाइदिने, सेवा कार्यमा बोलाउने, क्लब मिटिङमा बोलाउने। गरिब मान्छे छोड्दैन नि, मान्छे बोलाउँदै बोलाउन निम्तै दिँदैनन्, उसको इच्छा अनुसारको परियोजना सञ्चालित हुँदैन अनि मान्छेले छोड्छ। त्यस कारण उहाँहरूलाई प्रपर ढङ्गको चाहिँ एउटा काममा चाहिँ इन्गेज गराउने हो भने मान्छेले एकचोटि आबद्ध भएको मान्छेले छोड्दैन
यहाँले भन्नुभयो हामीले बुझाउन नसकिकन लिएर आएको मेम्बरहरूले गर्दा, हतारमा ल्याएको मेम्बरले गर्दाखेरि चाहिँ ड्रप आउट पनि पछिल्लो वर्षहरूमा त्यसले गर्दाखेरि चाहिँ देखिएको छ।
अथवा हतारमा ल्याएको हुनसक्छ।
त्यसलाई भनेको हामीले यो चाहिँ क्लब लेभलबाट भएको अथवा तपाईँको चाहिँ हामीले बुझाउने कार्य चाहिँ अथवा चाहिँ तपाईँको लिडरले गर्न नसके के जस्तो लाग्छ?
सदस्यता आमन्त्रण गर्ने त क्लबले नै हो होइन, सदस्यता इन गर्ने त क्लबले हो, किनभने डिस्ट्रिक्टले तर डिस्ट्रिक्टको नेतृत्वले आह्वान त गरिरहेको हुन्छ।
लिडरले होइन,
गभर्नरले अथवा बिडिजीहरू, पिएमसिसीहरू, भिडिजीहरूले त सङ्गठन विस्तारका निमित्त आग्रह त गरिरहेको हुन्छन्। अब तर क्लब नै बढी जिम्मेवार हुनुपर्छ कि आफ्नो क्लबमा म मेरो मेम्बर भित्र्याउँदाखेरिमा ऊ हाम्रो क्लबमा सस्टेन हुने मेम्बर हो या होइन, अथवा ऊ लायनिजममा पछिसम्म सस्टेन हुने खालको मेम्बर हो या होइन, अथवा निस्वार्थले आएको छ, कसैले त विदेश यात्रा गर्न पाइन्छ भनेर चाहिँ हल्लाको खेतीमा मान्छे आइरहेको छन्, जब बाहिरको भिसा नपाएपछि ए पाइँदो रहेछ भनेर ड्रप गरेको होला होइन। कोही कोही प्रेसिडेन्टहरूले कसैले चाहिँ ल यति यति अवार्ड पाइन्छ धेरै मेम्बर बस्यो भनेर त्यसै चाहिँ बनाइदिएको हुनसक्छ। त्यस कारण पहिले जेन्युनली क्लबले नै फिल्टर गर्नु पऱ्यो कि मेम्बरहरू इन गर्ने बेलामा यो मेम्बर मेरो क्लबमा सस्टेन हुन्छ या हुँदैन, त्यो ढङ्गले ल्याइदियो भने ड्रपको रेसियो चाहिँ हामीले सामना गर्नु पर्दैन।
जसले भित्र्याउनुहुन्छ उहाँले नै बुझाएर चाहिँ लिएर आउनु पर्यो, त्यो हो भने समस्या देखिएन।
उहाँले नै यस ल्याउनुपर्छ।
यहाँले अघि जोड्नुभयो विदेश यात्राको लागि चाहिँ लायन्सहरू भित्रिन्छन् भनेर, यो आरोप चाहिँ धेरै लायन्स क्लबहरूलाई लाग्ने गर्छ, लायन्सलाई लाग्ने गर्छ। के यसको पनि यथार्थ बताइदिनु, लायन्स भएकै कारणले विदेशको भिसा लाग्ने हो?
यस्तो छ, यो हामी जुन समाजमा छौँ त्यो समाजको रिफ्लेक्सन जताततै जान्छ। हेर्नुहोस्, अहिले तपाईँले राजनीति कुरा जोड्नुभयो, त्यो राजनीति पनि यही समाजको रिफ्लेक्सन हो। कोही मान्छे हिजो ठिकठाक थियो, आज उसको व्यवहार बिग्रिएको छ, भित्र कसैलाई थाहा छैन, लाइन्समा आबद्ध भयो, बाहिर जान पाए बाहिरै बस्थ्यो भनेर बस्यो होला। अब दुई चारजना मान्छे बसेपछि त्यसको आरोप चाहिँ त आइ नै भयो, अथवा उसको देशसँग त रेकर्ड हुन्छ, डाटा हुन्छ, लाइन्सबाट यति आएर त्यो देशमा फिर्ता गएन, फर्केर गएन। त्यस कारण अब लाइन्समा मात्रै किन, अरू संस्थामा लाग्नेहरू पनि गएर बसेको छ, अरू संस्था लाग्ने बसेको छैन नि त, बस्छन् भने मैले त जहिले पनि यो समाजमा हामी छौँ भने यो समाजको प्रतिबिम्ब हरेक सामाजिक संस्थाहरूमा छिर्छ, स्वाभाविक कुरा हो। तर लायन्सका माध्यमबाट हामीले बाहिर मान्छे बाहिर विदेशमा गएर बस्नको निमित्त अवसर पाइन्छ हामी भन्दैनौँ। जस्तो जो हामी एउटा लिडरसिपमा भएको मान्छेहरू हो, तपाईँलाई देश विदेश घुम्ने यसको त्यहाँ अनुभवहरू सङ्ग्रह गर्नलाई चाहिँ पाइन्छ, एउटा अपर्च्युनिटी हो। तर लायन्स भयो भन्दैमा विदेशले भिसा दिन्छ भन्ने होइन नि, एउटा सपोर्ट मात्रै हो, एउटा सपोर्ट मात्रै हो, सप्लिमेन्ट्री डकुमेन्ट मात्रै हो, हो त्यो बहाना हो।
एउटा कन्भेन्सनहरूमा जाने चाहिँ एउटा बहानाको रूपमा।
के भएर जाने, म लायन्सको कन्भेन्सनमा जाँदैछु जस्तो होइन न, मैले 18औँ 20औँ चाहिँ कन्भेन्सन सहभागी भएको छु, त्यसको केही अनुभव त मलाई प्राप्त भएको छ नि त। त्यो हुन्छ,
अनि यो लायन्स अन्तर्राष्ट्रियमा नेपालको छवि चाहिँ कस्तो छ?
एकदम राम्रो छ। पछिल्लो समयमा नेपाल त एउटा केस स्टडी भनेको छ, के जादु छ नेपालमा, यति विघ्न सेवाका कार्यहरू, यति धेरै सदस्यहरू, हरेक वर्ष नयाँ नयाँ लायन्स क्लबहरू जुन एउटा गठन भइरहेका छन्। एउटा एक हिसाबले हाम्रा छिमेकीहरू भारततिरकाहरू त के भन्नुहुन्छ भने के जादु छ नेपालमा, तिमीहरू के गरेर चाहिँ समुदायमा लाइन मेम्बर बनाउनको लागि आकर्षित गर्छौ भनेर भन्छन् हामीलाई।
त्यो हिसाबले नेपालको चाहिँ मेम्बरसिप ग्रोथमा सबैभन्दा राम्रो देखिएको छ।
राम्रो छ, पछिल्लो समय राम्रो छ।
अनि मेम्बरसिप ग्रोथ सँगसँगै नेपालले पाउनुपर्ने, अन्तर्राष्ट्रियमा पाउनुपर्ने जुन चाहिँ अपर्च्युनिटीहरू छ त्यो पाइरहेको छ।
अपर्च्युनिटी मैले भने अब इन्टरनेसनल डिरेक्टर त हरेक चाहिँ तपाईँ एउटा 10-10 वर्षमा रिभ्यू हुन्छ, रिभ्यू हुन बाँकी छ।
50,000 यदि नेपालले मेम्बरसिप पुऱ्यायो भने हरेक 2 वर्षमा ब्याक टु ब्याक सिट पाउने सम्भावना छ। जुन अब हामी अब 2-3 वर्षपछि त्यो सायद हाम्रो 29को पालो सायद 28मै इन्टरनेसनल डाइरेक्टर फेरि 26 पछि पाउन सक्छौँ। भनेको 50,000 जुन कन्ट्रीमा छ त्यो कन्ट्रीले एउटा सिट चाहिँ हरेक 2 वर्ष भनेको ब्याक टु ब्याक एउटा सिट पाउने चाहिँ एउटा अन्तर्राष्ट्रिय लायन्स अन्तर्राष्ट्रिय छ। र अरू भनेको हिजो 2015 भन्दा अगाडि त डाइरेक्टै पाइएन त हामीले, होइन? 15मा मुस्किलले पाएको, आज कति वर्ष, 10 वर्ष त भयो। 10 वर्षमा दुईवटा डाइरेक्टर सकिसक्नु म तेस्रो डाइरेक्टर तयार छु भनेपछि नपाएको भन्ने होइन। विगतमा हामीले अन्यलतामा बस्यौँ, एउटा निश्चित गोरेटो बनाएर अगाडि बढेनौँ। अहिले हामीसँग निश्चित गोरेटो छ, हामीले सहमतिमा गरेका छौँ, हामी बाजेका छैनौँ हाम्रो छिमेकी मुलुकहरूसँग। ठिक छ, हाम्रो पालो कहिले हामीलाई के गर्यो भने हामीले चाहिँ आफ्नो चाहिँ भएको सदस्य सङ्ख्याको आधारमा प्राप्त गर्छौँ, त्यो कुरो तय गरेका छौँ। त्यसकारण हाम्रो चाहिँ बाटो अहिले म त सहज।
अन्तमा यहाँले 44,000 लायन्सलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
नेपाली लायनवाद उज्जवल छ। मलाई अस्ति भर्खर निर्वाचित गराउनु भयो इन्टरनेसनल डाइरेक्टर इन्डोर्सीमा। म सबै लायन्सका प्रतिनिधिहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको मैले मत माग्ने दरमियानमा जे कमिटमेन्ट व्यक्त गरेको थिएँ, हरेक मतको चाहिँ एउटा कदर गरेर कार्य गर्नेछु भनेर भनेको थिएँ। म फेरि पनि प्रतिबद्धता दोहोऱ्याउँछु र आभार व्यक्त गर्न चाहन्छु मलाई यो अवसर निर्वाचित हुने अवसर निर्वाचित गराउनु भएकोमा। र समग्रमा नेपालको लायनवादको भविष्य समुज्वल छ। अघि मैले हामीले उठाएको कुराहरू क्लबहरूलाई राम्रो बनाउने, सेवामुखी बनाउने, मेम्बरसिप यदि चाहिँ कमजोर छन् भने त्यसलाई ड्राइभ गर्ने, राम्रो मेम्बरसिपको लेभलमा पुर्याउने र हरेक मेम्बरको चाहना अनुसारको सेवा कार्य निमित्त क्लबलाई सदैव मतलब अग्रस्थानमा राख्ने। मेम्बरको चाहना एकतिर छ अनि क्लबको लिडरसिपले एकतिर गरेको छ भने त्यो कहिले पनि टिक्दैन। त्यसकारण हरेक क्लबहरू सस्टेन गरेर राम्रो क्लब बनाएर लैजाउँ। आज हामी जति छौँ 44-45 हजार लायन्स नेपालमा छौँ। हालाकि नेपालको जनसङ्ख्या अनुसार कम हो। म 44-45 हजार लायन्स सदस्यले यो देशमा समाजसेवा गर्नलाई पुग्यो भन्दैन, धेरै हामीले थप्नु छ, राम्रो मान्छे ल्याउनु छ। तपाईँहरू सबैले समुदायमा थुप्रै मान्छेहरू छन् कि सामाजिक संस्थामा आबद्ध भएर काम गर्नको लागि लालायत, तर निमन्त्रणै पुगेको छैन उनीहरूमा। एउटा समाजका राम्रा मान्छेहरू जो सामाजिक हिसाबले सक्रिय हुन चाहन्छन् उहाँहरूलाई आमन्त्रण गरौँ, यो संस्थालाई राम्रो बनाऊँ र लायन्सको माध्यमबाट आफ्नो मुलुकलाई अझ केही थप योगदान गरौँ, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद। यहाँले चाहिँ हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद। र यहाँको आगामी यात्रा अब इन्टरनेसनल डाइरेक्टरको रूपमा चाहिँ नेपाललाई एकदमसँग चाहिँ यहाँले अझ उचाइमा, लायन्सलाई चाहिँ उचाइमा पुर्याउन सक्नुहोस् भन्ने हाम्रो शुभकामना पनि छ।
धेरै धन्यवाद छ मङ्गलजी, तपाईँ र तपाईँको ग्लोबल टेलिभिजन परिवारलाई र लायन्स मिरर परिवारलाई मलाई यो अवसर दिनुभएकोमा अन्तर्मनदेखि धन्यवाद दिन चाहन्छु।
यो सँगै लायन्स मिररको समय यति नै। म मनकृष्ण श्रेष्ठलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।